दुःख होला, होला नि त। आज श्रमिकलाई पर्दा पहाड बन्द हुन्छ भने पहाडको एउटा कुना खुल्ला छ भने भोलि तिमीलाई पनि त समस्या होला। सोच्दैनौ त्यतिखेर, सोच्दैनौ। त्यसले गर्दा साथ देऊ श्रमिकको, दृढतापूर्वक कराउ। म भन्छु, म एउटा बजारे हो, तर श्रमिकको पीडा म बुझ्छु।
होइन, रापगेले बोले कि नाना बोलोस् हो, त्यहाँदेखि अर्को बोलोस् न, त्यहाँदेखि म बोल्छु भइगयो।
त्यसले गर्दा म साथमा छु, तपाईँहरूको साथमा छु। जय श्रमिक। र अब तपाईँहरूलाई सम्बोधन गर्नको हेतु अधिवक्ता वन्दना राईज्यूले केही शब्द राख्नुहुनेछ।
जय गोर्खा, जय श्रमिक, जय भारत। आजको युनिटी देखेर ठुलो मन भएको थियो। हाम्रो झन्डा छैन यहाँ, रुलिङ पार्टीदेखिको लिएर पहिलाको रुलिङ पार्टीदेखिको लिएर हाम्रो आज राजनीति गर्ने दलका दाजुभाइहरू सबै आउनु भएको छ। आउनु भएको छ कि छैन? आफ्नो आफ्नो लेभलमा हात उठाउनुहोस्। आउनु भएको छ कि छैन? हामीले यहाँ डिफरेन्स अफ ओपिनियन दिएर यहाँ हामी आएको थिएनौँ। हामीले यहाँनिर संसारभरिको गोर्खालाई हाम्रो युनिटी देखाउन आएको थियौँ। आजको दिनमा हाम्रो गोर्खालाई पर्दाखेरि जात जातबाट माथि उठेर जाति र गोर्खाको हितमा अगाडि आएको थियौँ, हो कि होइन? आजको दिनमा को श्रमिक, को बजारको, को बस्तीको हामीमा केही फरक पनि छैन, हो कि होइन? किनभनेदेखिको आजको दिनमा हामीलाई आफ्नो गरेको बिहान 7 बजीदेखिको बेलुका 6 बजीसम्म 10 नङ्ग्रा खाएर काम गरेको त्यसको बोनस त हाँसी हाँसी खुसी खुसी दिनुपर्ने हो नि त, हो कि होइन? त्यसको लागि ट्रेड युनियन पनि बोल्ने जरुरत छैन, म्यानेजमेन्ट पनि बोल्ने जरुरत छैन, सरकार पनि बोल्ने जरुरत छैन। तर यिनीहरूले हामीलाई दमन नीति, शोषणको नीति, दासत्वको जीवन हामीलाई बनाउनको लागि निकालेको हो कि होइन? गोर्खा जातिको टाउकोमा कुल्चिनु सिकेको हो। बङ्गाल सरकारले हामीलाई गोर्खा जातिलाई 4% मारेको, श्रमिकको दसैँको हक मारेको होइन, गोर्खा जातिलाई टाउको कुल्चेको, गोर्खा जातिको इज्जत कुल्चेको, गोर्खा जातिको स्ट्रेन्थलाई, युनिटीलाई डिसहार्मनी गरेको। अरे ट्रेडको दाजुहरूले अस्ति राम्रो कुरा भएको थियो, हामी सबैजना मिलिजुली काम गर्नुपर्छ, तपाईँहरू पनि आउनुहोस्। ट्रेडलाई समर्थन गरेर आएको हामी अपोलिटिकल अर्गनाइजेसन दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति अनरेजिस्टर्ड ट्रेड युनियन हो र पोलिटिकल पार्टीलाई होइन, कुनै ट्रेडलाई होइन, हामी एकजना भएर आएको हो एक मतमा। तर आज उनीहरूले हामीले भनेको पनि त सुन्नु पर्यो, हाम्रो ओपिनियन पनि त सुन्नु पर्यो। यहाँ अझै एडवर्डजी आउनु भएको छ, यहाँनिर विनोद जिम्बाज्यू आउनु भएको छ, अलग अलग पोलिटिकल पार्टी, विमल दाजुको पार्टी आउनु भएको छ, अनित दाजुको पार्टी आउनु भएको छ। उनीहरूले मात्रै भन्ने, हामीले मात्रै सुन्ने होइन। ट्रेडको दाजुभाइहरू, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी तपाईँको खैरो खन्नु आएको होइन, हामी तपाईँले पास्टमा इन्क्यापेबिलिटी प्रुभ गर्नु आएको होइन। तपाईँहरू हिजोसम्म जे थियो थियो, आज तपाईँको हामी एउटा ढाँचा भएर आएको। र किन चाहिँ श्रमिकले तपाईँहरूले मात्रै भनेर जाने, श्रमिकले चाहिँ सुन्ने? के भन्नुहुन्छ तपाईँहरू? आजको दिनमा हेर्नुहोस्, म सम्पूर्ण दार्जिलिङको जनतालाई भन्छु, गोर्खा जाति यसरी एक भएन भनेदेखिको भोलिदेखिको हामीलाई यहाँबाट लखेट्छ। फ्युचर पर्सपेक्टिभ के हो? 40-70% पपुलेसन हाम्रो गोर्खा जाति कमानमा बस्छ। 5 डेसिमल थाहा छ होला नि, थाहा छ होला नि? 5 डेसिमल ब्याकआउट गर्नु पऱ्यो भने थाहा छ होला नि? अब 16% बोनस दिएर सानो सानो कुरामा हामीलाई खुट्टा तान्दै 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 लगेर हामीलाई यहाँबाट निकालेर बाहिर फ्याँक्छ पो त हौ। हामी त यहाँ श्रमिकको 16% मात्रै भनेर आएको त होइन त हौ। हामी त यहाँ गोर्खा जातिको अस्तित्व बचाउनु आएको हो कि होइन? 16% दियो, 4% बन्न मद्दत दिनु के छ? हेपेको हामीलाई हेपेको हो कि होइन? हामी मान्छौँ ट्रेड युनियनले लडेर मरेर भिड परेर जेसुकै गरेर अहिले तपाईँले उनीहरूको एडभाइजरी च्यातेर पनि अहिले तपाईँहरूले 16% ल्याउनु भयो, बाँकी 4% सरकारले दिनुपर्छ।
सरकारलाई निहुराउनु पर्छ, हामी मिलेर युनिटीमा काम गर्नुपर्छ, हो कि होइन? त्यही कारणले यो 16% होइन, यो दार्जिलिङको अस्तित्व हो, परिवर्तनको अस्तित्व हो। दार्जिलिङमा युवा नेताहरू छन्, युवा भाइ बहिनीहरू छन् यहाँनिर, जसले चाहिँ आफ्नो लागि लड्नु सक्छन्। चेली बेटीहरूको क्षमता छ यहाँनिर। बेसी हामीलाई नहेप, नथमाऊ, ललिपप नदेऊ भनेर मात्रै नजाऊ। हामी सुनेर थप्पडी मारेर मात्रै बस्ने चाहिँ होइन। म नेता होइन, म यहाँ ब्रान्ड बनिनु आएको होइन, म यहाँ पोलिटिकल पार्टी खोल्नु आएको होइन। म वान अफ you, तपाईँहरू मध्ये म यहाँ छु एउटा। तपाईँहरूको कुरा भन्नु म यहाँनिर आएको। मलाई कसैले पनि पैसा रुपियाँ दिनु पर्दैन। यहाँ कोही ब्रान्ड प्रमोसन गर्न आएको छैन। गोर्खा जातिको अस्तित्व र भोलिदेखिको रणनीति उनीहरूले डिक्लेयर गरेको हुनुपर्छ। किन टोकन धर्ना, किन टोकन बन्द? जबसम्म हुँदैन कन्टिन्युटीमा जानु पर्यो नि, 16%को लागि घोडा टेकाउनु पर्यो नि। यसरी नै अर्को साल पनि नहोस् भनेर आज लड्नु पर्यो नि त। हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ, आज गोर्खाल्यान्ड पाउने होइन नि त, फ्युचरको लागि हामीले काम गरेको हो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यही भएर म दार्जिलिङको वासीलाई, चाहे बजारमा बस्नुहुन्छ, कमानमा बस्नुहुन्छ, बस्तीमा बस्नुहुन्छ, जहाँ जहाँ पनि तपाईँहरू बस्नुहुन्छ, सोलिडारिटी देखाउनुहोस् आफ्नो गोर्खा जातिलाई। देखाउनुहुन्छ कि हुँदैन? संसारबाट सोलिडारिटी तपाईँहरूले देखाउनुहोस्। संसारबाट सोलिडारिटी देखाएर आफ्नो गोर्खा जातिको शिर उच्च राख्ने समय आज पार्टीको झन्डा भन्दा पनि जाति ठुलो यहाँ देखेको छ। हामीले हिजै घोषणा गरेका थियौँ चिया सुरक्षा समितिले कि झन्डा छैन भने हामी तपाईँले जहाँ उतार्छ त्यहीँ उत्रिन्छौँ भनेको थियौँ। र भोलिदेखिको रणनीति अघि भन्नुभयो, कमानको भित्र गएर कम्पनीको म्यानेजरलाई ह्याकलिङ गरेर केही फाइदा छैन। यो त ट्राइपार्टाइट डिस्कसन हो। बोनसको विषय, टीको विषय, चियापत्तीको विषय, जसले चाहिँ चियापत्तीलाई संसारमा चिनायो, जीआई ट्याग बनायो, संसारको सबैभन्दा महँगो दाममा बिक्ने हिन्दुस्तानलाई संसारमा चिनायो दार्जिलिङको चियापत्तीले। पहाड पर्वत तोडेर ब्रिटिसले यहाँनिर चियापत्ती लगायो। आज भइरहेको चियापत्तीलाई अपरुटिङ गर्दैछ जग्गा जग्गामा, हो कि होइन? फाइभ स्टार ल्याउँदैछ, हो कि होइन? जग्गा जग्गामा मोटेल, होटल, रिजोर्ट बनाउँदैछ। त्यो कुरालाई कसले हेर्छ? कसले हेर्छ? मिनिमम वेज कसले बढाउँछ? कानुनले भन्छ एउटा व्यक्तिले यति कमाउनु पर्छ कि घरको 4 जना व्यक्ति पालिनुपर्छ। 450 रुपियाँ मिनिमम वेज हामी काम गर्न सक्दैन। त्यही कारणले गर्दा दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति चाहिँ ट्रेड युनियनमा परिणत भएको डरले 1.5 वर्षदेखिको हामीलाई रेजिस्ट्रेसनै दिएको छैन। कोर्टबाट अर्डर ल्याएर ट्रेड युनियनको कन्सल्टेसन मिटिङमा बस भन्दा पनि हामीलाई सरकारले बस्नु दिँदैन। त्यो हो स्ट्रेन्थ, त्यो हो युनिटी। आज चिया सुरक्षा समितिभित्र श्रमिकहरू एकट्ठा हुँदाखेरि सरकार हल्लिएको छ, हो कि होइन? र हामी यहाँ त्यसै दाँत देखाउनु, त्यसै हिँड्नु, त्यसै भोकै खाजा बोकेर आएको होइन। डिसिजनमा आउनुपर्छ, डिसिजनमा। र आज त हामीले काम गर्यौँ, भोलिदेखि चाहिँ के? भोलिदेखि चाहिँ के? म्यानेजरले बोनस दिन्छ, म्यानेजर डिसिजन मेकर हो। रोडमा, बजारमा, अनि बजारको दाजुभाइहरूले पनि, बजारीहरूले पनि बुझ्नुपर्छ, श्रमिकले जबसम्म पैसा पाउँदैन, स्कुलले स्कुलमा फिस तिरिँदैन, दसैँको लुगाफाटा किनिँदैन, यो विषयहरू सोच्नुपर्छ। र श्रमिकलाई सघाउनुलाई चाहिँ म सम्पूर्ण दार्जिलिङको जनतालाई निवेदन गर्छु, डुवर्सको जनतालाई, तराईको जनतालाई निवेदन गर्छु कि हाम्रो श्रमिकहरूलाई हामीले सपोर्ट गरेर काम गर्नु। र यति भन्दै हामीले यहाँ कुनै ट्रेडलाई गाली गर्न, तपाईँको विषयमा बात गर्न, तपाईँहरूलाई खेद्न हामी आएको थिएनौँ। हामी युनिटी is strength, हो कि होइन? गोर्खा जाति एक हुन सक्छ कि सक्दैन? संसारभरिको गोर्खा जाति एकपल्टको लागि एक हुन सक्छ कि सक्दैन? युनिटीको लागि हामी यहाँनिर आएको हो। हामी यसको लागि समाधान गर्नुपर्छ, फ्युचरमा मिलेर काम गर्नुपर्छ। जाति हामीले पार्टी हेर्नु हुँदैन र कुनै पार्टीलाई पनि हामी गाली गर्ने छैनौँ। पिछलेपल्ट जे अब युनिटीको एउटा माहौल बनेको छ। Let's carry this on. यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु।
अधिवक्ता वन्दना राईज्यूलाई आफ्नो वक्तव्यको निम्ति धेरै धेरै धन्यवाद। उहाँले जुन कुरा राख्नुभयो एकताको, आजको दिनमा हामीलाई एकताको जरुरत छ, एकताको जरुरत छ, श्रमिक एकताको जरुरत छ, मजदुर एकताको जरुरत छ, सम्पूर्ण गोर्खा जातिको एकताको जरुरत छ। यहाँनिर हामीले देख्दैछौँ 16% बोनस कतिवटा जग्गामा हालिदिइसकेको छ। त्यो 16% मान्नुहुने, त्यो 16% मान्नुहुने। पोहोरको साल 19% बोनस दिँदा हामी मानी पठाउँदा आजको दिनमा 16 भन्दैछ। हामी 16 मान्यौँ भने अर्को साल 12-15 निप्टाइदिन्छ। मान्ने, मान्ने, मान्ने। सुनेर यो लेबर डिपार्टमेन्टसम्म पुग्नुपर्छ आवाज। 16% मान्ने, मान्ने। अब यो लडाइँ तपाईँको हातमा छ, किन भन्दा यहाँ मालिक पक्षले एकदमै कोइते नीति गरेर ब्याङ्कमा 16% गरेर हालिदिँदैछ, खसालिदिँदैछ। त्यो मान्नु हुँदैन, त्यो मान्नु हुँदैन। एकाउन्न। अब हेर्नुहोस्, मैले भनिहालेँ, यो तपाईँको हातमा छ, हामी तपाईँको साथमा छौँ। अन्तमा हेर्नुहोस्, यहाँनिर रणनीति बनाउनेहरूले आज बेलुकासम्म भनिदिनु के गर्नुपर्ने। जनता अनि श्रमिकलाई अन्यलमा चाहिँ हाल्नु भएन। रणनीति बनाऊ, गर के गर्छौ, हामी साथमा छौँ, हामी साथ दिन्छौँ, श्रमिकले साथ दिन्छ, हो कि होइन? श्रमिक एकजुट बन्ने कि नबन्ने? श्रमिकले यो लडाइँमा साथ दिने कि नदिने? सबैले दिनुपर्छ, सबैले। एकता नै बल हो। र अन्तमा यहाँ हाम्रो श्रमिकको पक्षबाट, जनताको पक्षबाट प्रभा राईजीले छोटकरीमा तपाईँहरूलाई एक दुई शब्द राख्नुहुन्छ, त्यसपछि हामी यो सभालाई बर्खास्त गर्नेछौँ।
राम्गे भाइलाई धन्यवाद। नमस्कार, जय गोर्खा, जय भारत, जय जोहार। म प्रभा राई पेशोक बगानबाट हुँ र म यहाँनिर सनसनीखेज गर्न उभिएकी छुइनँ अनि तपाईँहरूलाई कुनै भड्काउ चिज पनि म भन्दिनँ। अब लडाइँ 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 भन्दैछ, तपाईँहरू तयारी हुनुभयो, तर कस्तो लडाइँ र त्यसको प्रतिफल के हो त्यो सोच्नुहोस्। किनभने दार्जिलिङले धेरैपल्ट आन्दोलन देख्यो र जुन आज तपाईँ हाम्रो यो अवस्था छ त्यो रणनीति बिनाको लडाइँले हो, रणनीति बिनाको आन्दोलनले। यदि तपाईँहरूलाई आज चम्काएर रोडमा उतारेर रणनीति छैन भने फेरि भोलि तपाईँहरू यो 16% पनि थप्नुहुन्छ, चुपो लागेर डोको बोकेर पत्ती टिप्नुहुन्छ। यो हाम्रो कमजोरी कम्पनी चलाउने, सत्ता चलाउनेलाई थाहा छ र रणनीति कस्तो हुनुपर्ने। तपाईँहरूलाई किन चाहियो 20%? सम्पूर्ण बगान तपाईँहरूको हो, सम्पूर्ण बगान तपाईँहरूको हो। 3 किलो पत्ती फर्स्ट फ्लसको तपाईँहरूले टिप्नुहोस्, 1.5 किलो बनिन्छ, 1.5 किलो। र यो मार्केटमा तपाईँले अर्थोडक्स चिया सस्तो भनेको 1000 पर केजी, 1000 पर केजी। तपाईँले गाउँको 500 बेच्नुहोस्, तपाईँको एक दिनको आउँछ। मेरो यो पक्ष छ, ट्रेड युनियन जति पनि स्टेक होल्डर्स, चिया बगानमा राजनीति गर्नुहुने नेतृत्व, सत्ता चलाउने तपाईँहरू एउटा टेबलमा आउनुहोस्। हाम्रो राजनैतिक महत्वाकांक्षा व्यक्तिगत पपुलर हुने म भन्ने एउटा जुन क्रेडिट छ त्यो क्रेडिट कसैले नदिऊ, उहाँहरूलाई टेबलमा राखौँ। र अब के गर्नुपर्ने? अब हेर्नुहोस्, बगान धेरै बन्द छ, त्यो बगानको पोलिटिक्स हेर्नु बन्द हुन्छ। जसको हैकमवाद छ, सत्ता छ, उनीहरूले बगान खोल्छ, बगान खोल्दा ट्रेड पनि हुन्छ, कमिसन पनि खान्छ। फेरि 6 महिना चलाउँछ, जो पेशोकको घटना भन्दैछु, 6 महिना चलाउँछ, 6 महिना चलाइसकेपछि फेरि त्यो बगान बन्द हुन्छ। दसैँको मुखमा सिङताम बन्द भएको देख्नुभयो, दसैँको मुखमा 6 महिना चलेर पेशोक बन्द छ। फेरि आन्दोलन गर्नुहुन्छ, फेरि आन्दोलन गर्नुहुन्छ, फेरि दे दे किन भन्नुहुन्छ? हामी भिख मागेको छैनौँ।
बगान यदि चल्छ भने हेर्नुहोस्, सब बगान नोक्सानमा छैन, जो नोक्सानमा छ नचलाओस् भनेर भन्नु सक्नु पर्यो। अब त्यो बगान तपाईँहरू एउटा कोअपरेटिभ बनाएर चलाउनुहोस्, किनकि बगानमा पनि अर्को हैकमवाद छ। बगानभित्र जसकोमा सामर्थ्य छ, जसकोमा पैसा छ, उनीहरूले धेरै बगान रोकेर बगानमा हिँड्नेलाई फेरि कुल्ली बनाएको, श्रमिक बनाएको मैले देखेको छु। त्यस्तो नहोस्। र तपाईँहरू जति पनि सत्ता चलाउनुहुन्छ, तपाईँहरूको कुरा सुन्छ, जहाँनिर सबभन्दा बेसी मै हुँ भनेर हैकमवादीले बेसी बगान रोकेर हाम्रै श्रमिक दिदी बहिनीलाई फेरि श्रमिक बनाएको छ। त्यहाँ गएर सबैलाई समान रूपमा त्यो बगान बाँडोस्, सबैले समान खाओस्। नत्र आज तपाईँ हामीहरू हेर्नुहोस्, 5 पल्ट 6 पल्ट तल गयौँ, जिन्दाबाद मुर्दाबाद मालिकलाई भनेर नेतालाई गाली गरेर केही पायौँ न। बरु तपाईँ हामीले एकदम दुःख मात्रै पायौँ। के फेरि पनि यस्तै गर्नुहुन्छ त? अर्को छ, ट्रेड युनियनले पनि सुनोस्, नेतृत्वले पनि सुनोस् र सबैले सुनोस् र सरकारले पनि सुनोस्। या त तपाईँहरू प्रडक्सन चालु राख्नुहोस्, बगान चलाउनुहोस्, तर त्यो चियापत्तीलाई लानु नदिनुहोस्, रोक्नुहोस्, सेल्फ सेल गर्नुहोस्, त्यो पैसा तपाईँहरू लानुहोस्। तपाईँहरूको हो नि त त्यो। मैले त 3 केजी बेच्दा 1 किलो चियापत्ती बनिन्छ, 500 रुपियाँले बेच्यो भने तपाईँको दिनको किन त्यो मालिक चाहियो हामीलाई? ट्रेड युनियनले चाहिँ के भन्दैछ, मालिक चाहिन्छ, मालिक चाहिन्छ। ठिक छ, बगान बन्द भयो, के गर्ने त? सरकारले पुलिस फोर्स पसाउँछ त तपाईँहरूकोमा त्यो हिम्मत हुनु पर्यो नि त पुलिस फोर्सलाई सामना गर्ने। यहाँनिर ग्रुपमा बसेर झुन्डमा त स्याल पनि बाघ हुन्छ, एक्लै उठेर दम राख्नुहोस्। त्यो जब सरकार आएर यहाँ थिचोमिचो गर्छ, यो हाम्रो जमिन तिमीहरूको कागज खोइ भन्छ, नेताले भन्छ, हामीले भन्छौँ यो पुरा दार्जिलिङ हाम्रो हो। अनि सत्ताधारी नेताहरूले चलाक छ, उनीहरू म्यानिपुलेटिभ छ, खै त कागज? अरे भारत सरकारले देखाओस् यो दार्जिलिङ उनीहरूको हो भनेर। यो चाहिँ मेरो अब तपाईँहरूलाई बेसी भन्दिनँ, किन मालिकले बोनस दिनु चाहँदैन भन्दा अस्ति तपाईँले बङ्गालको मन्त्रीले भनिहाल्नुभयो, मुख्यमन्त्रीले, यो ट्राइपार्टाइट म्याटर हो, म बोल्दिनँ। किन पुँजीपतिले किनेको सरकार हो, पुँजीपतिले किनेको सत्ता हो, उनीहरू जसले तपाईँलाई खुवाउँदैछ उसको विरोधमा बोल्छ। जब सरकार कमजोर बन्छ र वर्किङ क्लासको निम्ति काम गर्दैन भनेपछि हामीले बुझ्नुपर्छ त्यो सरकार अब बेसी रहँदैन। सरकार आउँछ जान्छ, तर श्रमिकको यो फेरि भोलि पनि तपाईँ हामीहरू बोनस दियो भन्दा भिख माग्नुहुन्छ, खाएर आउनुभयो नखाइ आउनुभयो, पैसा भएर आउनुभयो नभए आउनुभयो। तपाईँहरूलाई म त बाध्य भएर यहाँ बोल्छु, तपाईँहरूको दुःख मैले भोगेको छु, भोगेको छुइनँ नि त। त्यही कारण तपाईँहरू अब यदि जुन मालिकले बगान चलाउनु सक्दैन, आफ्नो एउटा कोअपरेटिभ बनाउनुहोस्। तपाईँहरूको गाउँमा सभासद छ, पञ्चायत प्रधान छ, जसले राजनीति उनीहरूलाई बोलाउनुहोस्, सुनेर भने हामीलाई भन्नुहोस्, बोलाउनुहोस् अनि भन्नुहोस् यो बगान हामी चलाउँछौँ। धेरैवटा यस्तो जग्गा छ जहाँनिर हैकमवादी नीति गरेर उनीहरू मिलेर चलाउँदैछ, किन तपाईँहरू चुप लाग्छ? झुन्डमा त सबै मैले भने नि त, एक हुनुहोस्, मेरो कुरा मात्र नसुन्नुहोस्, तपाईँहरू सुन्नु, लड्छु भन्नुहुँदैछ। सधैँभरि लडेर यसको यदि यसले पर्मानेन्ट सल्युसन निकाल्छ भने म पनि लड्नु तयारी छु, तर त्यो लडाइँ मात्र गरेर भएन, त्यसको what is the next, त्यसको प्रतिक्रिया तपाईँहरू सहनु सक्नुहुन्छ कि हुँदैन? यदि तपाईँहरू थाम्नु सक्नुहुन्छ, हेर्नुहोस् हामीले त 105 दिनको बन्द देख्यो नि, के भयो? र लडाइँ गरौँ, तर हकको लडाइँ गर्नुहोस्। अब जनवरी फेब्रुअरी मार्चमा नजानुहोस्, मार्च धेरै ढिलो हुन्छ, फर्स्ट फर्स्ट निस्किन्छ। जनवरी फेब्रुअरीमै तपाईँहरू सर्वसम्मति अनुसार गएर कम्पनीसित बस्नुहोस्, बोनस पहिला फिक्स गरेर त्यो पैसा डिपोजिट गर्नु लाउनुहोस्, नमाने आफै बगान चलाउनुहोस्। अर्को कुरा फेरि तपाईँहरूको बगान चलाउँछौ भनेर धेरै कमिसन खान्छ। मैले त भने म पेसोकमा मैले भुक्तभोगी हुँ, 40 लाख चाहिँ मैले तिमीहरूको नेतालाई दिएँ भनेर योभन्दा अघि मित्रुकाले भनेको कुसुम उद्योगले चलाउने मलाई 20 लाख फर्कायो। जब मालिकले तपाईँहरूको एउटा पोर्सन हाम्रो पार्टीको नेताहरूलाई दिन्छ भने कहाँबाट दिन्छ? प्रश्न कसलाई सोध्नुपर्ने तपाईँ हामीले? अब तपाईँहरू आफै निर्णय गर्नुहोस्, आफै बगान चलाउनुहुन्छ, डटेर सामना गर्नुहोस्, नडराउनुहोस्, मालिकलाई बार बार नगर्नुहोस्। अनि अर्को जनवरी फेब्रुअरीमा एउटा बङ्गाल सरकार सुनेर राखुन्, ममता ब्यानर्जी सरकार अनि एखानका सत्ताधारी सरकार सुनेर राखुन्, जनवरी फेब्रुअरी।
आस्छ, बाहिरबाट इन्भेस्टमेन्ट आउँदैछ, त्यसमा यदि यहाँ कराएर के हुन्छ, श्रमिक भर्ना कराएर के हुन्छ? नबन्न जानुपर्छ। सक्नुहुन्छ? यहाँ कराएर के हुन्छ दाजु दिदी? रोड बन्द हुन्छ, तपाईँ हामीले दुःख पाउँछ। हिम्मत छ भने नबन्न जानुपर्छ। म जानु तयार छु। यदि तपाईँहरू जानु तयार छ भने निस्कनुहोस्। फेब्रुअरीमा फरेन इन्भेस्टमेन्ट आउँदैछ बङ्गालमा। जब यो राज्यभित्र खटी खाने श्रमिक सुरक्षित छैन भने बडो बडो इन्भेस्टमेन्ट ल्याएर पनि पुँजीपति पोसिनु मात्र हुन्छ। अब निर्णय तपाईँहरूको, ट्रेडलाई सोध्नुहोस् के गर्छ। यसरी नै तपाईँहरूलाई भेला बनाएर रात दिन जिन्दाबाद मुर्दाबाद मात्रै भनेर दुःख दिने हो या तपाईँहरूको निम्ति साँच्ची नै रणनीति बनाएर काम गर्ने हो? चियापत्ती रोक्नुहोस्, आफै बेच्नुहोस्, जमिन रोक्नुहोस्, आफै त्यसको मालिक हुनुहोस्। कागजको जरुरत छैन। यहाँनिर हामीले भर्जिन ल्यान्ड, मेरो पुर्खा तपाईँको पुर्खाले भर्जिन ल्यान्डलाई छातीको खुन बसाएर बनाएको हो। यो हामीले कसैलाई प्रुभ गर्नु पर्दैन। यसको लागि तपाईँ र मैले कुनै डकुमेन्ट्स दिनु पर्दैन। धन्यवाद।
हेलो हेलो, प्रभातीलाई धेरै धेरै धन्यवाद। अब आज यत्रो तपाईँले धेरैजनाको मन्तव्यहरू सुन्नुभयो, तर अहिलेसम्म भोलिको निष्कर्ष चाहिँ के भयो भनेर हामीले देख्न पाएको छैनौँ, सुन्न पाएको छैनौँ। अब यहाँबाट म फेरि पनि ती श्रमिक सङ्गठनका व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू आइदिनु भयो। जतिजना पनि श्रमिक सङ्गठनहरू आउनु भएन, कुनी के भयो कुनी के भयो, तपाईँहरूलाई पनि धन्यवाद नआइदिनु भएकोमा, धेरै धेरै धन्यवाद है नआइदिनु भएकोमा। जतिजना पनि जनता, श्रमिक, अराजनीतिक दल श्रमिकको हितको निम्ति आज यहाँ उपस्थित भइदिनु भयो बिहानदेखिकै, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जतिजना पनि आउनु भएन तपाईँहरूलाई पनि धन्यवाद। ल अब के भन्नु, धन्यवाद। हेर्नुहोस्, यहाँनिर एउटा कुरा छ, बोनस कम्ती दिँदाखेरि दसैँको खुसियालीमा खेत पुगोस् भनेको जस्तै पनि लाग्छ, अनि यिनीहरूको दसैँ राम्रोसँगले नबितोस् भनेर सोचेको जस्तै पनि लाग्छ। हाम्रो संस्कृतिमाथि पनि हमला भएको आभास भयो मलाई, हाम्रो संस्कृतिलाई पनि हमला भएको आभास भयो। अब यहाँनिर मालिक पक्ष सुनिराख, लेबर डिपार्टमेन्ट पनि सुनिराख, श्रमिकको अधिकार 20% दिनु सक्दैनस् भने, जहिले पनि घाटा नै देखाउँछस् भने हाम्रो भूमि फर्काइदे। त्यो भूमिमा हामी आफै गर्छौँ, त्यो आफै गर्छौँ हामी। हाम्रो भूमि चाहिँ फर्काइँदैन। हाम्रो भूमि ओगटेर, हाम्रो भूमि ओगटेर जहिले पनि नोक्सान देखाउँछौ, जहिले पनि नोक्सान देखाउँछौ। अन्तमा आजको यो जुन चाहिँ सभाको हामी अन्तमा आइसकेका छौँ, अन्तमा आइसकेको छौँ। श्रमिक वर्ग हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ। जत्रो कार्यक्रम खासैमा डाकेको थियो त्योबाट पनि हामी धेरै अघि गइसकेका छौँ। श्रमिकको पक्षबाट यहाँनिर दिदीले दुई शब्द राख्नुहुनेछ भनेर इच्छा जाहिर गर्नुहुँदैछ। तपाईँहरू धैर्य धारण गरेर एउटा श्रमिकबाट अर्को श्रमिकको आवाज सुनिदिनुहोस्।
सम्माननीय सभापतिको अनुमति लिँदै हजुरहरूमा आज केही कुराहरू भन्न लागिरहेको छु है। र तपाईँहरू धैर्य गरेर बसिदिनुहोस् मञ्चमा। आफ्नो अधिकार लुटिँदैछ, तपाईँ हाम्रो अधिकार लुटिरहेको छ। आज तपाईँहरू यहाँनिर हाम्रो एउटा श्रमिकलाई बोल्नु नदिने यो मञ्च जो चाहिँ तपाईँ हामी भएर चाहिँ त्यो ट्रेड गठन गरेको, उनीहरू आफै आफै आएर एउटा पदमा बसेर एउटा उनीहरूले आफ्नो रणनीति बनाउँछ भने तपाईँ हाम्रोको के खाँचो, तपाईँ हाम्रो श्रमिकको खाँचो रहेछ उनीहरूलाई रहेछ भने भन्नुहोस्, तपाईँले भन्नुहोस्।
श्रमिकको दर्जा त्यो हो कि जबसम्म हामी श्रमिकहरूले काम गर्दैनौँ नि, कुनै पनि इन्डस्ट्री चल्दैन। तपाईँ हामी बेगर कुनै पनि इन्डस्ट्री चल्दैन पनि। कुनै कुनै ठुलो ठुलो त्यहाँनिर पदमा बस्ने व्यक्ति विशेषहरू त्यहाँनिर आएर चाहिँ केही काम गर्नु सकेको छैन, सक्दैन पनि। र आज तपाईँ हामीलाई यति बिघ्नको दमन र शोषण भइरहेको छ, त्यहाँदेखि कसरी हामी बाहिर निस्किनु पर्ने? आज हेर्नुहोस्, हाम्रो यहाँनिर जुन एउटा पद अधिकारीहरू उनीहरू यहाँनिर आएर बस्नु भएको थियो यो मञ्चमा, कि हामी उनीहरूलाई धेरै धेरै धन्यवाद हामीले दिइरहेको थियौँ। किनभने उनीहरू त हाम्रो एउटा गार्जियन हुनुहुन्छ। 87 टी गार्डनको व्यक्ति विशेषहरू हुनुहुन्छ। 84 टी गार्डनको सबैभन्दा ठुलो व्यक्ति विशेष सुरज सुब्बाजी हुनुहुन्छ। उहाँ हुनुहुन्छ नि त होइन, तर उहाँको मनमा कतै एउटा इगो जतिको कोही पनि होइन।
हामी साथमा छौँ नि दाजु। छैन भन्नु।